नमस्कार, म वेदबहादुर गुरुङ श्याम। म अभियान फिल्म प्रोडक्सन पोखराको हाल म निर्माता निर्देशक हुँ। हामीले विगत 12 वर्ष अगाडिदेखि अभियान फिल्म प्रोडक्सन पोखराको स्थापना गरेर विशुद्ध गुरुङ भाषा र संस्कृतिमा आधारित चलचित्रहरू चाहिँ निर्माण गर्ने क्रम जारी छ। हामीले हरेक 2 वर्षमा एकवटा गुरुङ चलचित्रहरू चाहिँ नि दर्शक सामु प्रस्तुत गर्दै आइरहेका छौँ। यही क्रममा अहिले यो वर्ष हामीले चाहिँ नि गुरुङ चलचित्र धिं निर्माण गरेर चाहिँ नि दर्शक समक्ष ल्याएका छौँ र अहिले चाहिँ नि प्रदर्शनको क्रममा छ। यही क्रममा चाहिँ नि हामी अहिले पहिलो पटक हङकङको जुन सहरमा हङकङको दर्शकहरूमाझ दोस्रो पटक चलचित्र रिपिट गरेर चाहिँ नि देखाउने मौका पाएका छौँ। योभन्दा अगाडि हामीले चाहिँ नि योङलोङको चाहिँ नि थिएटर हलमा चाहिँ नि हामीले भव्य रूपमा चाहिँ नि प्रिमियर सो गरेका थियौँ र चाहिँ फेरि आज दर्शकहरूको चाहिँ नि अनुरोधमा हामीले आज यो जोर्डनको एमोताई कम्युनिटी हलमा चाहिँ नि अहिले यो चलचित्र प्रदर्शन भइरहेको छ। एकदमै रमाइलो भइरहेको छ र हामीलाई चाहिँ नि यो चलचित्रबाट दर्शकहरूको चाहिँ नि एकदमै राम्रो प्रतिक्रियाहरू, हामीलाई चाहिँ एकदमै उत्साहित हुने खालका चाहिँ नि सुझावहरू र चाहिँ नि सपोर्टहरू हामीलाई मिलेको छ। त्यसले हामीलाई एकदमै थप ऊर्जा मिलेको छ र यो चलचित्र तपाईँहरूले जुन अहिले दर्शकको माझमा हुनुहुन्छ, हामी धेरै नै आदरणीय दर्शक महानुभावहरू प्रायः चाहिँ नि कोही चाहिँ नि यो पहिले पनि हेरिसक्नु भएको छ, फेरि चाहिँ नि हेर्नलाई यहाँ यो हलसम्म आइपुग्नु भएको छ। म सम्पूर्ण चाहिँ आदरणीय दर्शक महानुभावहरूलाई हार्दिक आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी चाहिँ गुरुङ चलचित्रको लागि एकदमै राम्रो चाहिँ मार्केट, राम्रो बजार, राम्रो दर्शकहरू चाहिँ नि भएको सहर हङकङ पनि हो र हङकङमा चाहिँ नि चलचित्र चाहिँ नि सफल रूपमा प्रदर्शन हुनु र नहुनुमा चाहिँ नि चलचित्रको चाहिँ नि सफलता र असफलतामा पनि चाहिँ नि एउटा परिणाममुखी चाहिँ नि एउटा प्रभाव, एउटा चाहिँ मान्यता राख्ने गर्दछ। र चाहिँ नि म के भन्न चाहन्छु भने विशुद्ध गुरुङ भाषा र संस्कृतिमा आधारित चलचित्रहरू बनायौँ भने हाम्रो दर्शकहरू कम छैन। हाम्रो दर्शकहरू चाहिँ धेरैभन्दा धेरै माया गर्ने चाहिँ गुरुङ चलचित्रको दर्शकहरू हुनुहुन्छ। त्यस कारणले अब हामीले चाहिँ नि गुरुङ चलचित्रलाई एउटा क्वान्टिटी मात्रै नदिइकन क्वालिटी दिनुपर्ने स्थिति आएको छ। हामीले हाम्रो च्यालेन्ज हामीले बनाएको चलचित्रसँग छ। हामीले यो चलचित्र बनायौँ, अझ योभन्दा राम्रो चाहिँ नि बनाउनु पर्ने भविष्यमा हामीलाई एउटा चुनौती थपिएको छ। त्यस कारणले म के भन्न चाहन्छु भने सम्पूर्ण दर्शक महानुभावहरू र चाहिँ चलचित्र चाहिँ नि निर्माता साथीहरूलाई के भन्न चाहन्छु भने हामीले एकदमै चाहिँ नि सुतलो ढङ्गले भन्दा पनि अलिकति गहिरिएर अलिकति खोजमूलक ढङ्गले हामीले चाहिँ चलचित्र मेहनत गरेर चाहिँ नि बनायौँ भने हामीसँग चाहिँ नाम र दामको कम छैन या चाहिँ दर्शकहरूको कम छैन र चाहिँ हामीलाई एकदमै सपोर्ट पाउने रहेछ भन्ने कुरा हामीले चाहिँ पछिल्लो यो धिं चलचित्रबाट चाहिँ नि हामीलाई महसुस भइरहेको छ। किनकि धिं चलचित्र चाहिँ नि यो वर्षकै चाहिँ अपार सफलताको रूपमा चाहिँ नि प्रदर्शन भयो विश्वकै चाहिँ विभिन्न ठाउँमा। योभन्दा अगाडि हामीले चाहिँ पोखरामा मात्रै चाहिँ नि पहिलो पटक रेकर्ड तोड्ने गरी 10वटा सोहरू चाहिँ नि सम्पन्न गऱ्यौँ, भव्य 10वटा सोहरू पोखराको सहरमा मात्रै र चाहिँ नि पोखरा वरिपरिको सहरहरूमा पनि देखायौँ। नवलपरासी, बेसी सहर, बुटवलसम्म चाहिँ हामीले यो चलचित्रलाई देखाइसकेका छौँ र चाहिँ विदेशमा चाहिँ हामीले युकेमा देखाइसकेका छौँ। त्यसरी नै अस्ट्रेलियाको सिडनी र मेलबोर्नमा पनि भव्य प्रदर्शनहरू भइसकेको छ र हङकङमा पनि चाहिँ नि पहिले नै सो भइसकेर यो सेकेन्ड सो हो।
अहिले हाम्रो तमु चलचित्र धिं हङकङमा प्रदर्शन हुने क्रममा दर्शकहरूको ओइरो लागेको हुँदा मलाई एकदमै धेरै प्राउड फिल भइरहेछ, धेरै खुसी लागेको छ। हामीलाई अझै सपोर्ट पाइरहेछ। दर्शक महानुभावहरूले हाम्रो फिल्म तमु चलचित्रलाई यसरी नै माया सधैँ गरिरहनु होला र धेरै यसरी नै साथ सहयोगको हामी सधैँ अपेक्षा गर्दछौँ। र आज जसरी हजुरहरूले हामीलाई साथ दिनुभएको थियो, यसरी नै सधैँ तमु चलचित्रलाई माया र साथको खाँचो छ र हजुरहरूको माया र साथ सधैँ हामीलाई यसरी नै दिइरहनु होला।
नमस्ते, म धिंकी नायिका रश्मि तम्स्यु। आज यस जोर्डनको यमताई कम्युनिटी हलमा हाम्रो धिं चलचित्रभित्र भव्य रूपमा प्रदर्शन हुँदैछ। आज मलाई एकदमै गौरव लागिरहेको छ, किन सम्पूर्ण हङकङवासी आफ्नो दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ आइदिनु भएकोमा, किनकि उहाँको अमूल्य समय हामीलाई दिनुभएकोमा।
म कसरी उहाँलाई मेरो यो आभार व्यक्त गरौँ, म उहाँसँग केही स्पिचलेस, मसँग केही वर्डै छैन, तर पनि म हृदयदेखि नै मेरो दुई शब्द आइदिनु भयो यहाँ हाम्रो माझ, हाम्रो गुरुङ फिल्मलाई भनेर यहाँसम्म आइदिनु भयो, हजुरको अमूल्य समय दिनुभयो। योभन्दा ठुलो कुरा अरू हामी गुरुङलाई, हामी चलचित्रकर्मीलाई के हुन सक्छ र thank you so much भन्न चाहन्छु।
र जस्तो कि यहाँहरूलाई विदितै छ, चलचित्र भन्नु एउटा परिकल्पना हो। यसलाई चाहिँ हामीले धेरै कलाकारहरूको सहयोगबाट, प्राविधिकहरूको सहयोगबाट यसलाई हामीले साकार रूपमा एउटा चाहिँ कथानक रूपमा चाहिँ हामीले प्रस्तुत गर्ने गर्छौँ। र यो चलचित्रमा हामीले चाहिँ एउटा हिमाली भेगको जनजीवन र अहिलेको वर्तमान सन्दर्भमा हामी आफ्नो गाउँठाउँलाई छोडेर हामी टाढा टाढा छरिएका अवस्थाहरूलाई र हाम्रो गाउँमा घटेका घटनाहरूलाई यसमा चाहिँ हामीले समावेश गरेका छौँ। यसमा बाल मनोविज्ञान पनि छ। यसमा हामीले पुराना गाउँका संस्कृति संस्कारहरूलाई पनि सकभर हामीले चाहिँ जो छुटेको छ, हाम्रो आफ्नो चाडपर्वहरू, हाम्रो आफ्नो चाहिँ गाउँठाउँका रीतिरिवाजहरू, संस्कारहरूलाई हामीले यसमा समेटेका छौँ। त्यस्तै गरेर यहाँ स्वास्थ्य शिक्षाको पनि हामीले चाहिँ एकदमै जनसङ्ख्या शिक्षाका कुराहरूलाई पनि हामीले अप्रत्यक्ष रूपमा चाहिँ हामीले उठाएका छौँ। र यो चलचित्रमा चाहिँ अब सबै गाउँहरू रित्तिएको एउटा मूल मुद्दा भनेको युवा बेरोजगार हो र युवाहरू चाहिँ आफ्नो गाउँठाउँ छोडेर खाडी मुलुकहरूमा विशेष गरेर चर्को घाममा ज्यादै ठुलो कष्ट सहेर आफ्नो घर परिवारको लागि विदेशिएका छन्। ती पीडाहरू जसले भोगेका छन् उनीहरूले यदि गाउँमै बसेर त्यस्तै खालको त्यति नै घन्टा त्यस्तै गरी मेहनत गर्ने हो भनेदेखि हामी चाहिँ विदेश जानु पर्दैन र गाउँमै बसेर केही गर्न सक्छौँ भन्ने हाम्रो चाहिँ यो एउटा सन्देशमूलक हिसाबले यो फिल्मलाई हामीले चाहिँ निर्माण गरेर प्रदर्शन गर्ने हामीले जमर्को एउटा प्रयास हामीले चाहिँ गरेका छौँ। त्यस कारणले गर्दाखेरि समस्तमा चाहिँ यो चलचित्र चाहिँ विभिन्न जस्तो एउटा नारी संवेदनाको पक्षलाई भनौँ, अब एउटा आफ्नो वंश सञ्चालन गर्नको लागि, वंशलाई कायम गर्नको लागि मानिसले अलिकति अप्रिय निर्णयहरू गर्नुपर्ने हुन्छ। त्यसबाट समाजमा कस्तो विखण्डनहरू हुन्छ, घर परिवारमा कस्तो किसिमको भाँजो आउँछ, यी कुराहरूलाई पनि हामीले उठाएका छौँ। गर्दाखेरि एउटा घर, एउटा पारिवारिक सुख के हो त्यसलाई पनि हामीले हल्का यसमा चाहिँ प्रस्तुत गर्ने जमर्को गरेका छौँ। भन्दाखेरि एउटा घर, समाज र सम्पूर्ण देशको मुद्दालाई हामीले उठाएका छौँ। हामीले तमु हिलोका कुराहरू उठाएका छौँ। गाउँ किन छोड्ने यस्ता प्रश्नहरूलाई हामीले गीतद्वारा प्रसङ्ग उठाएका छौँ। यी सबै कुराहरू हामीले चाहिँ अहिलेको यो धिं चलचित्रमा प्रस्तुत गर्ने जमर्को गरेका छौँ। म कास्की जिल्ला आटीघर मौजा गाविस हो मेरो गाउँ र म सानैमा अङ्ग्रेजी पढ्न पोखरा सहरमा झरेँ र हाल म पोखरा नगरपालिका वडा नम्बर 10 मा बस्ने गर्छु। र मैले आफ्नो जीवन चाहिँ एउटा शैक्षिक पेसामा बिताएँ र म अहिले पेन्सनमा बसेको छु र मेरो यो 12-14 वर्ष भयो मेरो यो निवृत्त जीवन। र मलाई चाहिँ एकदमै त्यो आफ्नो कला संस्कृति र पत्रकारिता यो दुईटै विषयमा मलाई ज्यादै एउटा रुचिको विषय थियो र मैले नोकरीको दौरानमा यी सबै कुराहरूमा आफ्नो कार्यक्षेत्र बनाउन सकिनँ र अहिले आएर म निवृत्त भएपछि मैले गीत सङ्गीतको माध्यमबाट, कथाहरू लेखनको माध्यमबाट अनि चलचित्रको माध्यमबाट हाम्रो गुरुङ समुदायलाई केही गर्न सकिन्छ कि, पत्रकारिताको माध्यमबाट केही गर्न सकिन्छ कि भनेर मैले चाहिँ नि यो चलचित्र गुरुङ भाषा संस्कृतिका चलचित्रहरू निर्माण गर्ने र गीत सङ्गीतमा आफूलाई चाहिँ प्रस्तुत गर्ने गरिरहेको छु।